यतिखेर हामी बबर महलमा छौँ। तपाईँले यो पृष्ठभूमिमा देख्न सक्ने निजामती कर्मचारीहरूको ट्रेड युनियनको भवन हो। यो भव्य भवन छ। हालै सरकारले अध्यादेश ल्याएर ट्रेड युनियन सम्बन्धी निजामती सेवा ऐनका व्यवस्था खारेज गरिदिएको छ। यही वैशाख 20 गते राष्ट्रपतिबाट जारी भएको त्यो अध्यादेशले निजामती सेवा ऐनमा ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरिदियो। त्यसो केही दिनपछि श्रम विभागले 12वटा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको दर्ता समेत खारेज गरिदियो। यससँगै यी ट्रेड युनियनहरूको कानुनी वैधता समाप्त भइसकेको छ। यिनीहरूको कानुनी र व्यावहारिक हिसाबमा अब यी ट्रेड युनियनहरू मृतप्राय जस्तै छन्। तर यसको सवाल के भने यी ट्रेड युनियनका यस्ता भवनहरू बनाउनका लागि सरकारले भोगाधिकारमा जग्गा दिएको छ। सरकारी जग्गामा यी ट्रेड युनियनका भवन बनेका छन्। सरकारले अध्यादेश ल्याएर निजामती ट्रेड युनियनहरूलाई खारेज गरिसके पछाडि त्यसको केही दिनमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा सूचना जारी गरेर विभिन्न मन्त्रालय वा निकायमा रहेका ट्रेड युनियनका विभागीय समिति र तिनका कार्यालयहरू खाली गर्न निर्देशन नै दियो। उनीहरूलाई सरसामान बर बुझारत गरेर ती कार्यालय छोडेर जानका लागि सरकारले निर्देशन जारी गरिसकेको छ। त्यो लगत्तै जहाँ जहाँ ट्रेड युनियनले जग्गा चर्चेर त्यहाँ भवन बनेका छन् ती भवन समेत खाली गर्नका लागि सरकारले निर्देशन दिइसकेको छ। ती जो भोगाधिकारमा उनीहरूले जग्गा पाएका थिए त्यो भोगाधिकारलाई लिजमा परिणत गर्नका लागि यसअघि नै 73-74 सालतिर सरकारले निर्देशन दिएकोमा उनीहरूको भोगाधिकार स्वतः समाप्त भएको भन्दै अब ती कार्यालय खाली गर्न, ती जग्गा खाली गर्न र सरसामान समेत बर बुझारत गर्न सरकारले निर्देशन दिइसकेको छ। 2068 साल असारमा सरकारले मन्त्री परिषदबाट निर्णय गरेर यी कर्मचारी सङ्गठनहरूले एक एक रोपनीका दरले जग्गा दियो। त्यही जग्गा पाएपछि उनीहरूले आफ्नै लगानी र सरकार समेतको अनुदानमा भवनहरू बनाएका छन्। प्रमुख चारवटा ट्रेड युनियनका लागि, त्यसमा नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी युनियन र नेपाल मधेसी निजामती कर्मचारी मञ्च, यी चारवटा प्रमुख दल निकट निजामती ट्रेड युनियनहरूलाई सरकारले जग्गा उपलब्ध गराएर जग्गामा यी ट्रेड युनियनका भवन बनेका छन्। यसको कानुनी वैधता समाप्त भएसँगै जग्गा चाहिँ सरकारी नाममा आइसके पछाडि यो भवनलाई कसरी प्रयोगमा ल्याउने, यसका संरचनाहरू कसरी के गर्ने भन्ने यकिन हुन सकेको छैन। यहाँ चाहिँ कर्मचारी अथवा यहाँका पदाधिकारीहरूको उपस्थिति यहाँ देखिँदैन। 2047 सालदेखि यता ट्रेड युनियनहरू सक्रिय हुन थालेका हुन्। विभिन्न प्रमुख दल निकट रहेर ट्रेड युनियनहरूले आफ्ना गतिविधि सञ्चालन गर्दै आए। 2064 सालमा ट्रेड युनियनहरूलाई सरकारले बन्द हडतालसहितको कानुनी चाहिँ अधिकार दियो। त्यसपछि प्रशासनिक गतिविधिमा चाहिँ निजामती कर्मचारी ट्रेड युनियनहरूको चर्को दबावका बीच र उनीहरूको कर्मचारी ट्रेड युनियनका पदाधिकारीहरूले पाएको विशेष अधिकारहरूको पनि दुरुपयोग भयो भनेर यसको विगतदेखि नै असाध्यै ठुलो आलोचनाको विषय बन्दै आएको थियो। यससँगै सिंहदरबार र विभिन्न कार्यालयहरूमा निजामती कर्मचारी ट्रेड युनियनका नाममा विभिन्न विभागीय समितिहरू रहने, त्यसका लागि सरकारले कार्यालय नै छुट्याइदिने जस्ता यस्ता संरचना उनीहरूको जिल्लादेखि प्रदेश स्थानीय तहसम्म निजामती यस्ता ट्रेड युनियनहरूको समानान्तर संरचनाहरू बनेका थिए। तर सरकारले अध्यादेश ल्याएर यी ट्रेड युनियनहरूको कानुनी अस्तित्व, कानुनी वैधता समाप्त गरिदिएको छ। त्यो ऐनमा व्यवस्था भएको ट्रेड युनियन सम्बन्धीका व्यवस्थाहरू सबै खारेज गरिदियो। त्यसको ठाउँमा एउटा गुनासो सुनवाईको एउटा संयन्त्र मात्रै राखेर ती ट्रेड युनियनहरूको अस्तित्व चाहिँ समाप्त गरिदियो। त्यसैको आधारमा ट्रेड युनियनका दर्ता समेत खारेजी भइसकेको छ। श्रम विभागले यस्ता 12वटा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको दर्ता खारेज गरिदिइसकेको छ। अहिले चाहिँ कर्मचारी ट्रेड युनियनमा चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी अथवा शाखा अधिकृतसम्म र त्योभन्दा मुनिका कर्मचारीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने व्यवस्था छ। दलीय सङ्गठनसँगै आधिकारिक ट्रेड युनियन समेत सरकारले खारेज गरिदियो त त्यसको नाममा एउटा गुनासो सुनवाईको एउटा संयन्त्र मात्रै बनाइदिएको छ। अब यस पछाडि के हुन्छ, निजामती कर्मचारीको ट्रेड युनियन अधिकार के हुन्छ भन्ने विषय आफैमा एउटा बहसको विषय बनिरहेको छ। ट्रेड युनियनहरूले दाबी गरे अनुसार जसरी ट्रेड युनियन खारेज गरेको छ यो चाहिँ संविधान विपरीत र सरकारले प्रतिबद्धता जनाएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको प्रतिकूल समेत छ भनेर उनीहरूले दाबी गरिरहेका छन्।
ट्रेड युनियनहरू आपसी छलफल र एउटा परामर्शमै भएको कुरा बताएका छन्। भलै अब सरकारले यसको वैधता नामेट पारिदिएपछि कसरी अगाडि बढ्छ भन्ने खालको यो अन्यलता चाहिँ देखिन्छ।